20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहितको नेपाल भ्रमण वर्ष सुरु हुन अब एक महिना पनि छैन। पर्यटकका लागि यातायात न्यूनतम पूर्वाधार हो, तर सरकारले यातायातलाई पर्यटन मैत्री बनाउन त परै जाओस्, सामान्य सुधार गर्न समेत सकेको छैन। हरेक दिन जसो सडक दुर्घटना भइरहेका छन्। यातायात क्षेत्रमा उस्तै अव्यवस्था छ। यसले नेपाल आउन चाहने पर्यटकमा कस्तो सन्देश गइरहेको छ त?
नेपाल भ्रमण वर्ष नजिकिएर पनि पर्यटन व्यवसायलाई प्रभाव पार्ने मुख्य कारक सडक संरचना र यातायातको दयनीय स्थितिप्रति सरकारी निकाय बेसरोकार जस्तै देखिन्छन्। अव्यवस्थित तथा साँघुरा सडक, धुलो धुवाँयुक्त वातावरण, थोत्रा सवारी साधन, घण्टौं लामो ट्राफिक जाम यहाँका प्रमुख विशेषता भएका छन्। विदेशी पर्यटक ती अव्यवस्था अवलोकनका लागि नेपाल आउने होइनन्। हिमाल र सांस्कृतिक सम्पदा अवलोकन, स्वच्छ वातावरणमा पदयात्रा पर्यटकको मुख्य रोजाइमा पर्छ। हिमाल अवलोकनका लागि काठमाडौँबाट नजिकै पर्ने ककनी, नगरकोट र धुलीखेल तथा इन्द्र सरोवर पर्यटकीय गन्तव्य हुन्। तर ती स्थानसम्म पुग्ने सडकको स्थिति पनि उदेक लाग्दो छ।
जुन माउन्टेन एरियामा गएको रोडहरू छ त्यो ब्ल्याक टप नभएर तपाईँ एक्सिडेन्ट हुनेदेखि र पर्यटकहरूलाई चाहिँ तपाईँको एकदमै अप्ठ्यारो स्थिति छ। यसले गर्दा टुरिस्टहरूलाई चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट परेको अवस्था मैले पाएको छु।
20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने निर्णय गरेको एक वर्षभन्दा बढी भइसकेको छ। महत्वाकांक्षी निर्णय गर्ने तर आवश्यक पूर्वाधारमा सरकारी निकायको शिथिलताप्रति स्वयं पर्यटन पदाधिकारी नै सन्तुष्ट छैनन्।
रोडभित्रको केही बाटोहरू, धुलोहरू होइन, कहिलेकाहीँ यो नउठ्ने गार्बेजहरू, यस्तोले चाहिँ नेगेटिभ इम्प्रेसन दिइरहेछ पर्यटकहरूलाई। र यसका लागि हामीले महानगरपालिका र अन्य सम्बन्धित निकायहरूसँग समन्वय गरेका छौँ। अब अहिले लबिङ गरिरहेछौँ र त्यही आधारमा आशा गरेर बसिरहेछौँ।
कुनै पनि मुलुकको विकासको मेरुदण्ड त्यहाँको सडक सञ्जाल तथा यातायात मानिन्छ। अझ पर्यटनका लागि त झन सहज यातायात र पर्यटकीय गन्तव्यसम्मको पहुँच पहिलो शर्त हो।
अटारी लगायत गन्तव्यमा जाने यात्रु समेत।
प्रमुख पर्यटकीय गन्तव्यमा जानै ज्यानको बाजी लगाउनु पर्ने अवस्थामा सरकारी पदाधिकारीले भ्रमण वर्षको नारा मात्रै लगाउने कि व्यवस्थापकीय पक्षतिर पनि ध्यान दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ।